एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नेपाली र भारतीय संगीतकी प्रख्यात गायिका आशा भोसले रहिनन्। भोसलेको 92 वर्षको उमेरमा उपचारका क्रममा निधन। निर्वाचनमा लज्जास्पद हार बेहोरेका पुराना दलहरू आन्तरिक किचलोमा, नेतृत्व परिवर्तनका लागि दबाव बढ्यो।
राजनैतिक दलहरूले आफू टिक्ने हो भने।
नेपालका जडीबुटीबाट औषधि उत्पादनको सम्भावना धेरै रहेको वन मन्त्रीको भनाई। अनुसन्धानकर्ता संस्थासँग सहकार्य गर्न वनस्पति विभागलाई निर्देशन।
निर्यातको रूपमा।
स्वास्थ्य मन्त्री मेहताद्वारा वीर अस्पतालको अनुगमन, रिपोर्ट लिन अस्पताल आउन नपर्ने व्यवस्था मिलाइने आश्वासन।
हुन्छ, त्यसमा काम भइरहेको छ।
मोरङको पथरी डाइनिया हुँदै सिक्टी जोड्ने सडक निर्माणमा ठेकेदारको मनोमानी, निर्माण भएको केही समयमै भत्किन थालेपछि स्थानीय आक्रोशित।
बाटो गुणस्तरीय बनेकै छैन।
र प्रदेश रङ्गशाला निर्माणमा ढिलाइ नगर्न कर्णालीका मुख्यमन्त्रीको निर्देशन, काम छिटो सकाएर 10औं राष्ट्रिय खेलकुद तयारीमा लाग्न आग्रह।
कार्यतालिका सहित।
खबरको सिलसिला प्रारम्भ गरौं प्रख्यात गायिका आशा भोसलेको निधन सम्बन्धी प्रसङ्गबाट। भारतीय र नेपाली संगीतकी महान गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। केही महिनादेखि अस्वस्थ रहेकी उनलाई शनिबार मुटु र श्वास प्रश्वास सम्बन्धी समस्या देखिएपछि मुम्बई स्थित ब्रिच क्यान्डी अस्पतालमा भर्ना गरिएको थियो। उनको अस्पतालमा उपचारकै क्रममा आज दिउँसो निधन भएको हो। गायिका भोसलेको निधनको खबर उनका छोरा आनन्दले आइतबार दिउँसो पुष्टि गरेका छन्। 7 दशकभन्दा लामो संगीत यात्रामा उनले हजारौं गीत गाएर भारतमा मात्र नभई विश्व संगीतमा समेत गहिरो प्रभाव छोडेकी थिइन्। उनका गीतहरू लोकप्रिय रहेका छन्। उनको निधनसँगै भारतीय संगीतले एउटा महत्त्वपूर्ण युग गुमाएको छ। उनको अन्त्येष्टि भोलि सोमबार गरिने परिवारले जनाएको छ। भोसले भारतीय सिनेमाकी सबैभन्दा सफल, लोकप्रिय र अत्यन्तै सक्रिय गायिका मध्ये एक हुन्। सन् 1933मा जन्मिएकी आशाले 9 वर्षको उमेरदेखि नै व्यावसायिक रूपमा गायन यात्रा सुरु गरेकी थिइन्। उनले सन् 1943मा पहिलो फिल्म गीत रेकर्ड गरेकी थिइन् भने 1950को दशकसम्म आइपुग्दा बलिउडमा आफ्नै पहिचान स्थापित गरिसकेकी थिइन्। त्यसपछिका 3 दशकसम्म उनी अधिकांश सङ्गीतकारहरूको रोजाइको गायिका थिइन्। उनले नेपाली भाषामा पनि धेरै गीत गाएकी छन्। उनले मोहनी लाग्ला है, पहाडको माथि माथि, किन बढ्दैछ ढुकढुकी, आज हाम्रो भेट भएको दिन, एउटा मान्छे मनपर्छ, म प्यार बेचिदिन्छु लगायतका दर्जनौं चर्चित नेपाली गीत गाएकी छन्। उनी फिल्मफेयर उत्कृष्ट महिला पार्श्व गायनतर्फ 7 पटक सम्मानित भएकी थिइन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री शाहले 13 चैत्रमा पदभार ग्रहण गरे लगत्तै मोदीले बधाई सन्देश मार्फत निम्तो दिएको बताएका हुन्। मौरिससमा रहेका मन्त्री खनालले भारतीय सञ्चार माध्यम बियनसँग कुराकानी गर्दै मोदीले निमन्त्रणा गरेको र त्यसलाई प्रधानमन्त्री शाहले स्वीकार गरिसकेको उल्लेख गरेका हुन्। खनालले भ्रमणलाई परिणाममुखी बनाउन गृह कार्य भइरहेको समेत बताएका छन्। द्विपक्षीय संयन्त्रमा छलफल गरेर उपयुक्त हुने गरी भ्रमणको मिति तय गरिने मन्त्री खनालको भनाइ छ। खनाल र भारतका विदेश मन्त्री एस जयशंकरबीच शुक्रबार भएको आईओसीको साइडलाइन भेटवार्तामा नेपालका प्राथमिकता अनुसार परियोजना र कार्यक्रम तय गरेपछि मात्र भ्रमण तय गर्ने सहमति भएको बताइएको छ। खनाल र जयशंकरबीच भएको वार्तामा जारी परियोजना तथा कार्यक्रमका औचित्य समीक्षा गर्ने र नयाँ सहकार्यका क्षेत्र खोज्ने सहमति पनि भएको छ। 9 हिन्द महासागर सम्मेलनमा सहभागी हुने सिलसिलामा मौरिससको राजधानी पोर्ट लुइसमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालसँग मौरिसस र सिंगापुरका मन्त्रीहरूले बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री खनालले मौरिससका विदेश क्षेत्रीय एकीकरण तथा अन्तर्राष्ट्रिय व्यापार मन्त्री HE Dhananjay Ramful र सिंगापुरका विदेश तथा सामाजिक एवं पारिवारिक विकास राज्यमन्त्री HE Zulkarnain Abdul रहिमसँग भेटवार्ता गरेका हुन्। भेटवार्तामा परराष्ट्र मन्त्री खनालले दुवै देशका मन्त्रीसँग आपसी सम्बन्ध सुदृढीकरण, क्षेत्रीय सहकार्य तथा द्विपक्षीय हित र साझा चासोका विविध विषयमा छलफल गरेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा नराम्ररी पराजय बेहोरेका पुराना राजनीतिक दलहरूभित्र आन्तरिक किचलो बढेको छ। चुनावी नतिजालाई लिएर नेतृत्व परिवर्तनका लागि दबाव बढिरहँदा पार्टी थप सङ्कट पैदा भएको छ। जनमतलाई सम्मान गर्दै नेतृत्व सच्चिन नचाहँदा विद्रोहका आवाजहरू उठ्न थालेका छन्।
प्रतिनिधि सभा निर्वाचनमा लज्जास्पद हार बेहोरेका पुराना दलभित्रको आन्तरिक किचलो चुलिएको छ। जनताले मतबाट डन्डा वर्षाउँदा समेत पुराना पार्टीहरूले सच्चिने छाटकाट देखाएका छैनन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चर्को आन्तरिक विवाद छ। हरेक पार्टीका संस्थापन पक्षलाई इतर पक्षले चुनौती दिइरहेका छन्। तर जनताले गत फागुन 21 को आम निर्वाचनमा पुराना ठुला भनिएका दल काङ्ग्रेस 28 seat, UML 25 seat, communist party 17 seat र राप्रपालाई 5 सिटमा खुम्च्याइदिएपछि पनि नेतृत्व अझै सुध्रन तयार नभएको भन्दै पार्टीभित्र विद्रोहको आवाज चर्किन थालेको छ। आम चुनावको नतिजा सामान्य पराजय नभई दशकौंदेखि सत्ता र शक्तिमा रजाई गरेका दलहरूका लागि जनताले दिएको अन्तिम चेतावनी भएको राजनीतिक विश्लेषकको दावी छ।
अहिले जुन परिवर्तनको लहर छ त्यो परिवर्तनलाई आत्मसात नगर्ने हो भने र जनताको त्यो दृष्टिकोणलाई, त्यो चाहनालाई आत्मसात नगर्ने हो भने पार्टीको के अर्थ भयो त? जनताले भनेको अनुसार चाहिँ पार्टी नचल्ने हो भने त्यो पार्टीको के अस्तित्व रहेर रहँदैन। त्यसैले परिवर्तन असम्भावी छ, गर्नै पर्छ। राजनैतिक दलहरूले आफू टिक्ने हो भने, आफूलाई टिकाउने हो भने, आफू जनताको बिचमा जाने हो भने यो परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यो परिवर्तन गरेनन् होइन, यही ढिपीमा यही किसिमले हिजो जसरी पार्टी चलेको त्यसरी नै म चलाउँछु भन्ने किसिमको विचार राख्यो भने यो पार्टीको भविष्य चाहिँ राम्रो छैन।
गत पुसमा विशेष महाधिवेशन गरेर नेतृत्व चयन गरेको नेपाली काङ्ग्रेसमा आधिकारिकताको टुङ्गो नलाग्दा दुई धारबाट पार्टी गतिविधिहरू सञ्चालन भइरहेका छन्। यता मङ्सिरमा 11औं महाधिवेशनबाट तेस्रो पटक नेतृत्व सम्हालेका नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई फेरि इतर पक्षले नेतृत्वबाट बिदा लिन दबाब दिइरहेका छन्।
हामीले एमालेलाई यही अवस्थामा जाँदाखेरि चाहिँ एमाले रूपान्तरित भएर नजाँदाखेरि जनतामा फेरि जाँदाखेरि हामीलाई अझ भोलि स्थानीय तहको चुनावमा, प्रदेशको चुनावमा हामीलाई ठुलो धक्का लाग्छ र कार्यकर्तामा ऊर्जा हुँदैन। त्यस कारणले गर्दा यो निर्मम समीक्षा गरेर जानुपर्छ भनेर हामी लागेका छौँ। हामी हाम्रो अभियानमा निरन्तर लागिरहन्छौँ।
एमाले भित्र नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि राख्दै विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने कसरत समेत हुन थालेको छ। यता नेपाली कम्युनिस्ट पार्टीभित्र पनि सक्षम युवालाई नेतृत्व हस्तान्तरण गर्न नेताहरूले दबाब दिइरहेका छन्। अर्कातर्फ राप्रपाभित्र पनि पराजय भएको नेतृत्वले नयाँ नेतृत्वको लागि मार्ग प्रशस्त गर्नुपर्ने दबाब बढेको छ। पुराना चारैवटै दलका इतर पक्षले नेतृत्व हस्तान्तरणको विषयलाई मुख्य रूपमा उठाएका छन्। सबै पार्टीका इतर पक्षको एउटै स्वर छ, अब बुढो पुस्ताको विश्राम र युवाको आगमन जरुरी छ। तर पार्टीका नेतृत्व सम्हालिरहेका नेताहरू भने पार्टीलाई सच्याउने भन्दा सकिने बाटोमा अग्रसर देखिन्छन्। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ पारस श्रेष्ठ, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले सबै सरकारी अस्पतालहरूमा छिट्टै डिजिटल रूपमा नै रिपोर्ट निकाल्ने व्यवस्था गरिने बताएकी छन्। आइतबार काठमाडौँको वीर अस्पतालको अनुगमनका क्रममा बिरामी र बिरामीका आफन्तहरूको गुनासो सुन्दै मन्त्री मेहताले उपचार गर्न आउने आफैले डिजिटल रूपमा नै रिपोर्ट निकाल्ने व्यवस्था गर्न लागि बताएकी हुन्। अस्पतालमा उपचार गर्न आएकाले स्वास्थ्य परीक्षणको रिपोर्ट आउन ढिलाइ हुँदा समस्यामा पर्ने गरेको गुनासो गरेका थिए। अस्पताल प्रशासनले भने दैनिक 5000को संख्यामा बिरामीले बहिरङ्ग सेवा लिने गरेकाले रिपोर्ट आउन ढिलाइ भएको जनाएको छ। मन्त्री मेहताले स्वास्थ्य परीक्षणको रिपोर्ट लिन अब अस्पताल आउन नपर्ने गरी छिट्टै व्यवस्था गरिने बताए।
पेपरलेस पनि हामी गर्ने काम गर्दैछौँ। अब एकैचोटि चाहिँ हुँदैन, सधैँ टाइम लाग्छ, तर यो रिपोर्ट लिएर चाहिँ यसरी नहिँड्नुपर्ने, यसरी रिपोर्ट लिएर क्यारी गरेर नहिँड्नुपर्ने, एभ्रिथिङ डिजिटलाइजेसन हुन्छ, त्यसमा काम भइरहेको छ। टाइम लाग्छ तर त्यो काम चाहिँ हुन्छ है, प्रब्लम सल्भ हुन्छ। विवाहको रिलेटेड पनि हामी काम गरिरहेको छौँ।
साथै मन्त्री मेहताले अस्पतालमा उपचार गर्न आउनेलाई बाहिर औषधि किन्नुपर्ने अवस्था आउन नदिन अस्पताल प्रशासनको ध्यानाकर्षण समेत गराएका छन्। अस्पतालको अनुगमनपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री मेहताले समग्र स्वास्थ्य क्षेत्रको सुधारको योजनाहरू छिट्टै सार्वजनिक गरिने जानकारी दिइन्। सरकारको निर्देशनपछि सार्वजनिक बिदाको दिन आइतबार पनि अस्पतालहरूमा बहिरङ्ग सेवा सञ्चालन गरिएको छ। वन तथा वातावरण मन्त्री गीता चौधरीले नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको बताएकी छन्। वनस्पति विभागको 66औं वार्षिक उत्सव तथा 27औं वनस्पति दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा उनले सम्भावना हुँदाहुँदै पनि त्यसलाई अझै प्रारम्भिक चरणमै सीमित राखिएको गुनासो गरेकी हुन्। मन्त्री चौधरीले विभागलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थासँग सहकार्य गरी कम्तीमा प्री क्लिनिकल ट्रायलसम्म पुग्ने वातावरण तयार गर्न निर्देशन दिइन्।
नेपाल जैविक विविधतामा धनी राष्ट्र हो। विशेष गरी जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको दृष्टिले विश्वमै महत्त्वपूर्ण स्थान राख्दछ। तर हामीले यसलाई अझै पनि कच्चा पदार्थको निर्यातको रूपमा निर्यात गर्ने परम्परा तोड्न सकेका छैनौँ। अबको बाटो भनेको अनुसन्धान, प्रविधि, मूल्य अभिवृद्धि, भ्याल्यु एडिसनको हो। यसै गरेर हामीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्नुपर्दछ।
मन्त्री चौधरीले यस प्रकारको पहलले नेपाललाई औषधि उत्पादनको क्षेत्रमा नयाँ उचाइमा पुर्याउन सहयोग पुग्ने पनि बताइन्। विभागले विकास गरेका विभिन्न फर्मुलाहरूलाई सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गर्दै व्यावसायिक उत्पादनमा लैजान सकिने उनले बताइन्। अनुसन्धानमूलक उपलब्धिलाई प्रयोगमा ल्याउन ढिलाइ नगर्न आग्रह गर्दै मन्त्री चौधरीले वैज्ञानिकहरूलाई प्रोत्साहन गर्ने व्यवस्था आवश्यक रहेको उल्लेख गरिन्। सरकार वनस्पति तथा जडीबुटी क्षेत्रको विकासका लागि आवश्यक नीति, ऐन तथा कानुनी सुधार गर्न प्रतिबद्ध रहेको उनको भनाइ छ। विभागले नेपालमा रहेका वनस्पति सम्पदाको वैज्ञानिक पद्धतिद्वारा अभिलेखीकरण गरी बृहत नेपाल फ्लोरा प्रकाशन गर्ने तयारी गरेको छ। हाल 658वटा प्रजातिका वनस्पतिहरूको अभिलेखीकरण भइसकेको विभागले जनाएको छ। कार्यक्रममा वनस्पति स्रोतको संरक्षण तथा विकासमा सहयोग गर्ने व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। मोरङको सुनबर्सी नगरपालिका 6 स्थित पथरी डाइनिया हुँदै सिक्टी जोड्ने सडक निर्माण गुणस्तरहीन भएको आरोप स्थानीयले लगाएका छन्। सडक खण्ड अन्तर्गत खिखी डाँगी चोकबाट करिब 2 किलोमिटर सडक निर्माण कार्य सन्तोषजनक नभएको स्थानीयको भनाइ छ।
दर्शकवृन्द, अहिले हामी मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 6 स्थित खिकीडाँगी सडक खण्डमा आइपुगेका छौँ। जुन सडक खण्ड डाइनियादेखि पथरीसम्म जोड्ने सडक खण्ड हो। जुन सडक खण्ड अन्तर्गत खिकीडाँगी चोकदेखि 2 किलोमिटर सडक विगत लामो समयदेखि निर्माण कार्य हुन सकेको थिएन भने गत चैत महिनामा निकिता एन्ड राज कन्स्ट्रक्सनले यो सडकको ठेक्का समेत पाइसकेको थियो भने उक्त सडकको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ, निर्माण कार्य सम्पन्न भइसकेको छ। तर निर्माण कार्य सम्पन्न भइसके तापनि यो सडकले काम भने कमसल रहेको स्थानीयले बारम्बार आवाज उठाउँदै गर्दा पनि यस विषयमा सम्बन्धित निकाय मौन बनिरहेको छ। त्यो सडकको नाप जाँचका लागि यस थरमा चाहिँ आएको थियो भने उक्त नाप जाँच गर्ने क्रममा चाहिँ उनीहरूले स्थानीयहरूलाई समेत अटेरी गर्दै आफू मनखुसी चाहिँ यो सडकको चाहिँ नाप जाँच समेत गरेको स्थानीयले समेत बताउँदै आइरहेका छन्।
उहाँहरूले चाहिँ अब के भन्नुहुन्छ भने 40 mm छ चेक गर्दा चाहिँ, तर हामीलाई चाहिँ के लाग्छ भने यो बाटो चाहिँ एकरति पनि राम्रो छैन, यो फिनिसिङ पनि छैन, यतिको पनि खुट्टाले घिसार्दाखेरि चाहिँ यो मसला चाहिँ निस्किन्छ। यो बिचबिचमा चाहिँ कति ठाउँ के भएको छ भने पानी पनि जमिरहेछ, प्लस तपाईँको पानी चाहिँ बिचमा हाल्दाखेरि चाहिँ अब मुनिदेखि रसिने टाइपको त्यस्तो पनि छ ठाउँ ठाउँमा चाहिँ।
बाटो गुणस्तरीय बनेकै छैन। हामीले भन्दाखेरि उसले टेरेन, भाग हो। नापजोख गर्दा पनि यहाँ जोख्यो कि नाप्यो अनि पश्चिमतिर नाप्नु त मानेन, नाप्ने मानेन उसले।
केन्द्रीय सरकारको बजेटमा लगभग 2 करोडको लागतमा 2 किलोमिटर सडक निर्माण कार्य भइरहेको छ भने निर्माण कार्य सम्पन्न पनि भइसक्यो। तर यहाँ भने काम भने गुणस्तरहीन भएको स्थानीयले बारम्बार आवाज उठाउँदा पनि स्थानीयहरूको आवाज भने बन्द गरिएको अवस्था छ। कुनै सुनवाई छैन। स्थानीय सरकारले पनि सुन्दैन, ठेकेदारका मान्छेले पनि सुन्दैनन्। केन्द्रका प्रतिनिधिहरूले के गरेर बसिरहेका छन् भने आम जनताको चासोको विषय समेत रहेको छ। यस विषयमा हालै बनेको नयाँ नवनिर्मित सरकारले यो विषयमा ध्यान दिनुपर्ने देखिन्छ। स्थानीयका अनुसार सो सडक बिग्रिएपछि फेरि ठेकेदारले बनाउने भनेर चाहिँ बाचा दिएको छ, तर एकचोटि बनाइसकेको बाटो पुनः बारम्बार बनाउनु कतिको गैर कानुनी हो। यस विषयमा सम्बन्धित निकाय सरकारबाट पनि समयमै ध्यान जानुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बराको एक रिपोर्ट।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐन विपरीत जेनजी आन्दोलनका घाइतेलाई एमबीबीएसमा भर्ना गराउने निर्णय फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। आज विज्ञप्ति जारी गरेर उनले निर्णय फिर्ता नलिए सत्याग्रह सहितको आन्दोलन थाल्ने चेतावनी दिएका छन्। सरकारले जेनजी आन्दोलनका घाइते एकता शाहलाई निशुल्क एमबीबीएस पढाउने निर्णय गरेको थियो। चैत्र 1 गतेको निर्णय चिकित्सा शिक्षा आयोगको बैठकबाट अनुमोदन गरिएको थियो। सरकारले मेरिटको आधारमा मात्र चिकित्सा शिक्षामा भर्ना पाउने कानुनी व्यवस्था उल्लङ्घन गरेको भन्दै आलोचना हुँदै आएको छ। शिक्षा मन्त्रालयले शनिबार विज्ञप्ति जारी गरेर शाहलाई एमबीबीएसमा भर्ना गराउने निर्णय नियम विपरीत नभएको दावी गरेको थियो। उक्त अभिव्यक्तिपछि डाक्टर केसीले विज्ञप्ति जारी गरेर सरकारले कानुन पढेको कि पेलेरै जान खोजेको हो भनेर प्रश्न समेत गरेका छन्। उनले शाहलाई भर्ना लिने गैर कानुनी निर्णय र शिक्षा मन्त्रालयको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति फिर्ता लिन आग्रह गरेका छन्। शिक्षा मन्त्रालयले भने शाहलाई निशुल्क छात्रवृत्ति कोटा बाहेक अतिरिक्त कोटाको रूपमा विशेष छात्रवृत्ति कोटामा मनोनयन गरी बजेटको समेत व्यवस्था गरिएको जनाएको छ। उक्त निर्णयले अरू कसैले पाउने अवसरलाई संकुचन एवं बाधा समेत नपरेको मन्त्रालयको दावी छ। शाहले एमबीबीएसको एकीकृत प्रवेश परीक्षामा 57.7 अङ्क प्राप्त गरेकी थिइन्। उनी मेरिटमा पछाडि रहेकाले ऐनको व्यवस्था अनुसार भर्ना पाउँदिनन्। जनकपुर धाममा 2 बिघा जग्गामा शव जलाउन अर्को स्वर्गद्वार बनाइँदैछ। गंगा सागर घाटमा देशकै सबैभन्दा राम्रो शमशान घाट रहेका बेला वडा नम्बर 25 को वभनगामामा पनि युवाहरूले स्वर्गद्वार निर्माण अघि बढाएका हुन्।
नमस्कार, म छु सुजित कुमार झा। म अहिले जनकपुर धाम उपमहानगरपालिका अन्तर्गतका 25 नम्बर वार्डको बभनगामामा छु। यहाँ चाहिँ स्थानीय युवाहरूको सक्रियतामा, जेनजीहरूको सक्रियतामा यहाँ चाहिँ श्मशान घाट बनाइएको छ। यहाँ चाहिँ स्वर्गद्वार नामाकरण गरेर बनाइएको स्थल चाहिँ पुरै पर्यावरण मैत्री रहेका छन्। यो स्थल चाहिँ 2 बिघा क्षेत्रफलमा बनाइएको छ। यो चाहिँ खास गरेर 4वटा गाउँको बिचमा स्थल रहेको छ। लोहना, बभनगामा अनि जनकपुर पनि भन्न सकिन्छ, कपिलेश्वर र महुवाको बिचमा रहेका छन्। यो स्थलमा चाहिँ यो 4 गाउँका मृतकहरूलाई चाहिँ जलाउनको स्थलको रूपमा पनि प्रयोग गर्न हिसाबले बनाइएको छ। र यसको चाहिँ अहिले करिब 6 महिनादेखि यसको निर्माण कार्य अहिले अगाडि बढिरहेको छ र विभिन्न दाताहरूले यसलाई सहयोग गरिरहेका छन्।
स्वर्गद्वारी बनाउनुको लागि हामीहरू त्यसको लागि के भयो, पहिला वन लगाएको जुन वन हाम्रो 800 गाछ छ, जसमध्ये तपाईँ 60% तपाईँको फ्रुट छन्, 40% अदर गाछहरू छन्। त्यसमध्ये हाम्रो श्मशान भयो, पोखर पनि भयो, त्यसमा गेट पनि बनायो, दाताहरू दिनुभयो। त्यसो हाम्रो यहाँ प्रतीक्षालय पनि बनिरहेको, उहाँ पनि सहयोग दाताले दिएर जनकपुरमा छ। यो जम्मा 2 बिघा 2 धुर कति कनमा जति छ अन्दाजी।
तपाईँ हेर्नुहुन्छ, हामीले गेट बनाए, पोखरी बनाए, यो स्वागतको लागि बस्नलाई घर पनि भइरहेछ, जलाउनलाई त्यो पनि भइरहेछ। हामीहरू स्वर्गद्वारीको रूपमा बिस्तारै मलाई यसो लाग्छ कि जस्तै जनकपुरमा स्वर्गद्वारी बनेछ त्यो हिसाबले यहाँ पनि बनाउने हामीहरूको प्रयास छ। र यो
होइन, मैले यहाँका जुन यो स्वर्गद्वारीका जुन व्यवस्थापक समितिका व्यक्तिहरू यसरी मसँग भेट्दा उहाँले भन्नुभयो कि उहाँले मलाई भिजिट गराउनु हो। भिजिट गराउँदाखेरि मैले यहाँ जुन वातावरण मैत्री जुन मैले यहाँ हेरेँ र यहाँ धेरै राम्रो ठाउँ पनि हेरेँ। छेउमा स्कुल छ, यो चारै तिन चारवटा गाविसको एकदम बिचमा भएको शमशान उहाँले मलाई भन्नुभयो र मैले मेरो आमा बुवाको एउटा ट्रस्ट छ, त्यसबाट मैले यही।
यो चाहिँ स्वर्गद्वार श्मशान घाट खास गरेर स्थानीयवासी स्थानीय दाताको सहयोगमा निर्माण भइरहेको छ। एक परिवारले जग्गा दिएका छन् भने अर्को व्यक्तिहरूले कसैले चाहिँ वृक्षारोपण गरिदिएका छन्, कसैले पाइप गाडिदिएका छन्, कसैले चाहिँ प्रतीक्षालय बनाइदिएका छन्, कसैले चाहिँ लास जलाउने स्थल बनाइदिएका छन्। त्यो सबै चाहिँ स्थानीय दाताहरूको सहयोगमा एउटा नमुना बनिरहेछ। जनकपुर उपमहानगरपालिकामा यो क्षेत्र हुँदा पनि ग्रामीण क्षेत्र रहेका छन्, त्यसकारणले पनि यो क्षेत्रको महत्त्व रहेको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली र भारतीय संगीतकी प्रख्यात गायिका आशा भोसले रहिनन्। भोसलेको 92 वर्षको उमेरमा उपचारका क्रममा निधन। निर्वाचनमा लज्जास्पद हार बेहोरेका पुराना दलहरू आन्तरिक किचलोमा, नेतृत्व परिवर्तनका लागि दबाब बढ्यो।
राजनैतिक दलहरूले आफू टिक्ने हो भने।
नेपालका जडीबुटीबाट औषधि उत्पादनको सम्भावना धेरै रहेको वन मन्त्रीको भनाई। अनुसन्धानकर्ता संस्थासँग सहकार्य गर्न वनस्पति विभागलाई निर्देशन।
निर्यातको रूपमा।
स्वास्थ्य मन्त्री मेहताद्वारा वीर अस्पतालको अनुगमन, रिपोर्ट लिन अस्पताल आउन नपर्ने व्यवस्था मिलाइने आश्वासन।
हुन्छ, त्यसमा काम भइरहेको छ।
मोरङको पथरी डाइनिया हुँदै सिट्टी जोड्ने सडक निर्माणमा ठेकेदारको मनोमानी, निर्माण भएको केही समयमै भत्किन थालेपछि स्थानीय आक्रोशित।
बाटो गुणस्तरीय बनेकै छैन।
र प्रदेश रङ्गशाला निर्माणमा ढिलाइ नगर्न कर्णालीका मुख्यमन्त्रीको निर्देशन, काम छिटो सकाएर 10औं राष्ट्रिय खेलकुदको तयारीमा लाग्न आग्रह।
कार्यतालिका सहित।
अब बाँकी खबर। धनुषामा पौडी खेल्ने क्रममा बेपत्ता भएका युवक मृत फेला परेका छन्। गणेशमान चारनाथ नगरपालिका 5 टोड्की टोली स्थित कमल खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका जनकपुरधाम उपमहानगरपालिका 6 बस्ने 18 वर्षीय मोहम्मद आयन कमडको शव आज बिहान सशस्त्र प्रहरीको गोताखोर टोलीले फेला पारेको हो। कमड हिजो खोलामा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। घटना लगत्तै सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस रघुनाथपुर र प्रहरी चौकी चिसापानीबाट खटिएको टोलीले खोजी कार्य गरेको थियो। सो टोलीले बेपत्ता युवकलाई फेला नपारेपछि गोताखोर टोली परिचालन गरिएको थियो। गोताखोर टोलीले घटनास्थलबाट करिब 40 मिटर तल झण्डै 40 मिटर गहिराईबाट उनको शव निकालेको सशस्त्र प्रहरीले जनाएको छ। जाजरकोटको नलगाड नगरपालिका 2 छेप्कामा खाना पकाउने ग्यास सिलिन्डर लिक हुँदा भएको आगलागीमा परी घाइते भएका 3 जनाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। आइतबार बिहान करिब 10 बजे स्थानीय थालु प्रसाद जैसीको घरको भान्सा कोठामा ग्यास चुहावट भएर आगलागी हुँदा 42 वर्षीय माया जैसी, उनका 22 वर्षीय छोरा गणेश गौतम र मायाकी 37 वर्षीय बहिनी रूपा जैसी घाइते भएका थिए। घाइते तिनैजनालाई तत्काल प्राथमिक उपचारका लागि नलगाड नगर अस्पताल लगिएको थियो, तर त्यहाँ आवश्यक उपचार सम्भव नभएपछि उनीहरूलाई थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत नेपालगञ्ज पठाइएको जिल्ला प्रशासन कार्यालय जाजरकोटले जनाएको छ। गोर्खाबाट सुरु भएको नेपाली सेनाको गोर्खा जितगढी एकीकरण पदयात्रा आज दमौलीमा आइपुगेको छ। आजै व्यास नगरपालिका 11 तनहुसुरबाट हिँडेको उक्त टोली दिउँसो दमौलीमा पुगेको हो। शुक्रबारदेखि सुरु भएको पदयात्राका सहभागीलाई बिहान व्यास नगरपालिका 11 तनहुसुरमा स्वागत गरिएको थियो। तनहुको भानु नगरपालिका स्थित सतीघाट, बाङ्गेरह, शेर्पा बगैँचा, टुहुरे पसल हुँदै तनहुसुर आइपुगेको पदयात्रा टोलीलाई स्थानीयवासीले भव्य स्वागत गरेका थिए। सो अवसरमा भानुको भद्रदल गणले व्यास नगरपालिका 5 चापाघाट स्थित काली भञ्जन गण इलाई पदयात्राको झण्डा हस्तान्तरण गरेको छ। त्यसअघि शुक्रबार गोर्खा स्थित रुद्रध्वज गणले तनहुको भानु स्थित भद्र दलगणलाई पदयात्राको झण्डा भानुमा हस्तान्तरण गरेको थियो। राष्ट्रिय एकताको भावना जागृत हुने कार्यहरू सम्पादन गर्ने उल्लेख भए अनुसार नेपाली सेनाको अगुवाईमा ऐतिहासिक महत्व बोकेका गढी, किल्ला, युद्धस्थल, पदमार्ग लगायत धरोहरको संरक्षण सम्वर्धन गर्ने उद्देश्यसहित पदयात्रालाई निरन्तरता दिएको सेनाले जनाएको छ। पृथ्वीनारायण शाहले राज्य एकीकरणका क्रममा प्रयोग गरेका पदमार्गको प्रचार प्रसार गर्दै कोट, गढी, किल्लाहरूको संरक्षण गर्ने र इतिहासबारे सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यसहित पदयात्रा गरिएको हो। तनहुसुरबाट पदयात्रा टोली चैत्र 30 गते तनहुकै धेनुङ देउराली पुग्नेछ। धेनुङ देउरालीमा काली भञ्जन गण इले श्रीनगर 3 राजदल गणलाई झण्डा हस्तान्तरण गर्नेछ। उक्त पदयात्रा वैशाख 2 गतेसम्म तनहु खण्डमा रहनेछ। धेनुङ देउरालीबाट केलादी घाटसम्म पुगेको टोलीलाई श्री the famous Mahendra दल गणलाई झण्डा हस्तान्तरण गरिने सेनाले जनाएको छ। केलादी घाटदेखि नुवाकोट गढीसम्म पुगेको टोलीले तारा दल गणलाई झण्डा हस्तान्तरण गर्ने र वैशाख 7 गते पदयात्रा टोली नुवाकोट गढीदेखि बुटवल उपमहानगरपालिकाको जितगढीसम्म पुग्ने कार्यक्रम रहेको छ। गुल्मी जिल्लामा बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले चालकहरूको स्वास्थ्य जाँच अभियान सुरु गरेको छ। उक्त अभियान अन्तर्गत सदरमुकाम तमघासमा चालकहरूको निशुल्क आँखा परीक्षण कार्यक्रम सञ्चालन गरिएको छ। नेपाल नेत्रज्योति संघ आँखा उपचार केन्द्र गुल्मी र जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीको संयुक्त आयोजनामा सञ्चालित उक्त कार्यक्रममा 101 जना चालकको आँखा परीक्षण गरिएको छ। परीक्षणका क्रममा 7 जना चालकहरूमा दृष्टि सम्बन्धी समस्या देखिएको र उनीहरूलाई आवश्यक उपचारको लागि सल्लाह दिएको ट्राफिक प्रहरीले जनाएको छ। तनहुको व्यास नगरपालिका 14 स्थित प्रसिद्ध छाब्दी बाराही मन्दिर धार्मिक गन्तव्य स्थलको रूपमा विकास भएको छ। मनले चिताएको पूरा हुने धार्मिक विश्वासका साथ यहाँ विभिन्न जिल्लाबाट भक्तजन आउने गरेका छन्। छाब्दी बाराहीमा सुनको टीका भएको माछाको रूपमा जलदेवी बसेकी छन् भन्ने जनविश्वास गरिन्छ। मन्दिर बाहिर खोलामा पनि हजारौं माछा छन्। छाब्दी कुण्डमा स्नान गरी उपवासपूर्वक पूजा गरेमा सबै खाले पापबाट मुक्त भइन्छ र मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
पाठो र भाले अनि परेवा चाहिँ कसैले उडाउँछन् भने कसैले चाहिँ अब भोग दिन्छन्। मुख्य भोग दिने भनेको नै जुन चाहिँ देवीको रूपमा चाहिँ प्रकट हुनेको माछालाई चाहिँ परेवा भोग दिएपछि परेवा खान्छन्। अरू उहाँले चाहिँ अरू चाहिँ यस्तो चाहिँ फलफुलहरू यताउति केही खानुहुन्न। कोही परेवा चाहिँ सानो सानो परेवा छ भने आएर चाहिँ टक्क खाने हो होइन। अरू बाँकी यो अरू यो माछाहरूले चाहिँ फलफुलहरू खान्छन्, यताउति खान्छन्। र जुन मूल माछाले चाहिँ सिर्फ मांसाहारी मात्रै खाने भएर चाहिँ परेवा चाहिँ गर्दाखेरि बलि दिँदा परेवा खान्छ।
मन्दिरमा 3 जना मगर समुदायका पुजारी रहेका छन्। यहाँ साउन एकादशी र औँसी बाहेकका दिनमा बलि चढाइने गरिन्छ। मन्दिरमा पूजाआजा गरेर मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ। छाब्दी बाराही मन्दिरमा शनिबार मात्रै करिब 5000 भक्तजनले पूजाआजा गर्ने गरेका छन्। साउनको महिना पुरै र प्रत्येक महिनाको एक दिन औँसी र दुई दिन एकादशीका दिन मन्दिरमा पूजाआजा बन्द हुने गरेको छ। सदरमुकाम दमौलीबाट 7 किलोमिटर पक्की सडक यात्रा गरेपछि मन्दिर पुगिन्छ। मन्दिर गत वर्ष मात्रै पुनर्निर्माण गरी आकर्षक बनाइएको छ। गण्डकी प्रदेश सरकारको 24 लाख आर्थिक सहयोग र छाब्दी बाराही विकास कोषको आन्तरिक कोष 46 लाख गरी 70 लाखको लागतमा मन्दिरको पुनर्निर्माण गरिएको छ। दशैं तिहारका बेला मन्दिरमा भक्तजनको उल्लेख्य उपस्थिति रहने गरेको छ।
चितवनको भरतपुर महानगरपालिका 4 रामघाट स्थित श्री नारायण धाम आश्रमले आश्रम व्यवस्थापनको लागि कुरिलो खेती गर्दै आएको छ। आश्रम अन्तर्गत सञ्चालित पशु तथा कृषि फार्म मार्फत कुरिलो, अम्बा, भुइँकटहर लगायतका बाली पूर्ण रूपमा प्राङ्गारिक तरिकाले उत्पादन गरिँदै आएको हो। आश्रम सञ्चालनको लागि सामूहिक प्रयास स्वरूप 18 वर्षको लागि वार्षिक 72,000 रुपियाँमा जमिन भाडामा लिएर खेती गरिएको छ। सो जमिनमध्ये 15 कट्ठामा कुरिलो खेती गरिएको छ।
श्री नारायण धाम आश्रम कृषि तथा पशु तथा कृषि चाहिँ फर्म छ हाम्रो चाहिँ। यसमा चाहिँ यो खेती, कुरिलो खेती, अम्मा खेती अनि फेरि कटहर खेती गरेर चाहिँ यो आश्रम व्यवस्था गराउनको लागि चाहिँ गरेको, यो सामूहिक परिवार चलाउनको लागि गरेको चाहिँ व्यवसाय हो। यो 18 कट्ठा जमिनमा चाहिँ भाडामा लिएर चाहिँ लिजमा लिएर चाहिँ गरेको हो। यो चाहिँ औषधि जन्य औषधिको प्रयोगमा हुने र इम्युनिटी पावर, शरीरमा इम्युनिटी पावर दिने भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले प्रयोगमा गरेको हो।
यसबाट आएको आम्दानीले आश्रम सञ्चालनमा आर्थिक सहयोग पुगेको छ। प्राङ्गारिक उत्पादन भएकाले बिक्रीका लागि बजार खोज्न नपर्ने र फार्म तथा आश्रमबाटै सहज रूपमा बिक्री हुने गरेको छ। कुरिलो औषधीय गुणयुक्त बाली भएकाले यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने गर्दछ। यसमा कुनै पनि रासायनिक मल तथा विषादी प्रयोग नगरिएको र गाईको गोबर तथा गौमूत्रबाट तयार गरिएको मल प्रयोग गरिँदै आएको छ। कुरिलो खेतीमा करिब 8 लाख रुपैयाँ लगानी गरिएको छ। सिजन अनुसार कुरिलोको मूल्य प्रति किलो 500 देखि 1200 रुपैयाँसम्म पर्ने गरेको छ। सिजनमा दैनिक करिब 20 केजीसम्म बिक्री हुने गरेको छ। हाल आश्रममा 20 जना आश्रित तथा आगन्तुकका लागि निशुल्क भोजनको व्यवस्था गरिएको छ। सुनसरीको धरानका रहेका विभिन्न शनि मन्दिरहरूमा चैत्र महिनाको अन्तिम शनिबार ठूलो संख्यामा भक्तजनहरूले दर्शन गरेका छन्। विशेष गरी धरान 14 को शनि मन्दिर र तिनकुने शनि मन्दिरमा दर्शनार्थीहरूको घुइँचो लागेको थियो। मन्दिरमा बिहान 2 बजेदेखि नै भक्तजनहरू लामो लाइनमा बसेका थिए। धार्मिक विश्वास अनुसार शनिबार शनिदेवको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुने र ग्रह दशा शान्त हुने विश्वास रहँदै आएको छ।
राम्रो सुबे फापे पूजा गर्दा राम्रो हुन्छ भन्ने, अब दशा कट्छ भनेर चाहिँ त्यही विश्वास गरेर विश्वास मानेको छु, त्यही भएर आएको। तल अलिक अब जाँदा पनि हुन्थ्यो, तर अब जहाँ मन्दिर भनेको जहीँ पनि हो, आफ्नो मन शुद्ध राख्नुपर्छ, कसैसँग छलकपट गर्नु हुँदैन, आफूले शुद्ध राखेर पूजा गरेर जहीँ पनि मन्दिर हो, जहीँ पनि भगवान्ले आशीर्वाद दिनुहुन्छ आफूले विश्वास राखेपछि भन्ने चाहिँ।
धरान 8मा रहेको शनि मन्दिर भन्दा धरान 14मा रहेको मन्दिर पुरानो भए पनि प्रचार प्रसार र सवारी पार्किङको अभावका कारण केही न्यून भक्तजन पुगेका थिए।
आउनु थाल्यो
हो।
होइन, यो अलिक ठाउँ पनि साँघुरो भयो, अब हुँदै जाँदैछ। उहाँ यहाँ भिड हुन्छ, यहाँ अलिक गाडी साडीको डर हुन्छ उहाँ गर्नु त्यसको केही हुँदैन कि हजुर। हुन त।
मैले गणना गरेको छैन, लगभग 2-3 हजारले त दर्शन गरिसक्नुभयो कि जस्तो लाग्छ है। त्योभन्दा ज्यादै नै चैतको अन्तिम लास्ट हो, आज जहिले पनि भिडै हुन्छ। भिडलाई व्यवस्थापन गर्न नेपाल प्रहरी।
खास गरी चैत्र र कार्तिक महिनाको अन्तिम शनिबार शनिदेव मन्दिरमा भक्तजनको अत्याधिक भिड हुने गरेको छ। हिन्दू धार्मिक मान्यता अनुसार शनिबार शनिदेवको पूजा गर्दा सञ्चित दोषहरू हट्ने विश्वास गरिन्छ। म्याग्दीको बेनी नगरपालिका 7 साममा सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन भएको छ। आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तारका लागि बेनी नगरपालिकाले सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याएको हो। केन्द्र सञ्चालनमा ल्याइएसँगै बेनीको पश्चिमी क्षेत्रमा पर्ने मंगलाघाट वडा नम्बर 2 को बगरफाट र 6 को डम्मराका बासिन्दा लाभान्वित भएका छन्। केन्द्रमा नगरपालिकाले एकजना सिनियर अहेब र एकजना स्टाफ नर्स खटाएको छ। केन्द्रमा स्वास्थ्य परीक्षण, खोप, निशुल्क औषधि वितरण, परामर्श, गर्भ परीक्षण, सुत्केरी घरभेट लगायत स्वास्थ्य चौकीबाट प्रदान गरिने आधारभूत तहको सेवा उपलब्ध छ। भाडाको घरमा सञ्चालनमा ल्याइएको केन्द्रको लागि वार्षिक 60,000 घर भाडा तिर्न भने बजेट अभावका कारण समस्या भएको जनाइएको छ। केन्द्रका लागि भवन निर्माण र नियमित सञ्चालन गर्न मंगलाघाटवासीले माग गरेका छन्।
म एउटा स्थानीयवासी, यहाँको अनुरोध त्यो स्वास्थ्य सहरी स्वास्थ्य केन्द्र सञ्चालकको हैसियतले मैले नगरपालिकालाई, स्वास्थ्य शाखालाई र नगरपालिकालाई के भन्छु भने कम्ती यति धेरै बिरामीहरूको फलोअप भएको संस्थामा कम्ती अनि भाडाको पनि कुनै शीर्षकबाट व्यवस्थापन गरिदिनु भयो भने यहाँका बिरामीहरू धेरै आभारी हुन्थे।
नगरपालिकाले वडा स्तरीय स्वास्थ्य संस्थामा पुगेर सेवा लिन अपायक पर्ने टोलका बासिन्दाहरूलाई लक्षित गरेर यसअघि सिंगा, डडुवा, सेताढुङ्गा, गलेश्वर र तोरीपानीमा सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याएको थियो। अबको पालो एभिन्युज एट बिजनेस। पोखराको पर्यटकीय क्षेत्र लेकसाइडमा 21औं संस्करणको फेवा नववर्ष महोत्सव 2083 आइतबारदेखि सुरु भएको छ। सांस्कृतिक झाँकी र बाजा गाजाका साथ सुरु भएको महोत्सवको कास्कीकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले अम्बोटमा आयोजित विशेष समारोहमा उद्घाटन गरिन्। शहीद चोक र खहरे बीचको सडकमा वैशाख 1 गते रातिसम्म चल्ने महोत्सव होटल संघ पोखरा नेपालले आयोजना गरेको हो। महोत्सव उद्घाटनका क्रममा सातै प्रदेशका सांस्कृतिक नृत्य र तरेली सांस्कृतिक परिवारको स्वागत नाच प्रस्तुत गरिएको थियो। महोत्सव अवधिभर सडकमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ भने सहभागी होटलहरूले प्रकाशित दर रेटमा 25% सम्म छुट दिने घोषणा गरेका छन्। महोत्सवको उद्घाटन गर्दै प्रमुख जिल्ला अधिकारी शर्माले फेवा महोत्सवको निरन्तरता नै यसको सफलता भएको बताए।
हामीले चाहिँ एउटा लोप हुन लागिसकेका विभिन्न किसिमका बाजाहरू, परम्परागत नृत्यहरू हामीले हेरिरहेका छौँ। यो जोगाउनु सामान्य कुरा होइन। अहिले आधुनिकताको नाममा यो परम्परालाई, यो कला र संस्कृतिलाई जोगाएर एक किसिमको एक आपसमा सामाजिक सद्भाव, एकता र संस्कृतिको प्रवर्धन गर्नको लागि एकदमै सहयोग पुगेको छ।
शर्माले महोत्सवमा प्रस्तुत कलात्मक झाँकीले नेपालीहरू बीचको एकता झल्काएको हुँदा पोखरालाई सुरक्षित र सुन्दर सहरका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिइन्। कार्यक्रममा होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष प्रवीण बहादुर पाण्डेले पोखराले अब आन्तरिकसँगै भारतीय र चिनिया पर्यटक प्रवर्धनमा विशेष ध्यान दिनुपर्ने बताए। महोत्सवलाई नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय पोखरा महानगरपालिका र उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेशले प्रवर्धन गरेका छन्। रूपन्देहीको भैरहवामा रहेको होटल पौवाले लगानी विस्तारको नयाँ रणनीतिसहित पौवा लगानी सम्मेलन आयोजना गरेको छ। स्थापनाको 10औं वार्षिक उत्सवको अवसरमा भैरहवा शाखामा 250 भन्दा बढी लगानीकर्ताको सहभागितामा पौवा लगानी सम्मेलन आयोजना गरिएको हो। सम्मेलनले एक दशकको अनुभवका आधारमा लगानी विस्तारलाई तीव्रता दिने र नयाँ गन्तव्य खोजी गर्ने निर्णय गरेको छ। सम्मेलनमा सेवा गुणस्तर, प्रविधि प्रयोग, व्यवस्थापन प्रणाली र मानव संसाधन विकास मार्फत नेपाली आतिथ्यलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने विषयमा छलफल भएको थियो। 7 कोठाबाट सुरु भएको पौवा अहिले देशभर 20 शाखामा विस्तार भइसकेको छ। सम्मेलनले मिसन 100 अवधारणा अनुसार आगामी दिनमा देशका विभिन्न स्थानमा शाखा विस्तार गर्ने लक्ष्य अघि सारेको छ। हाल पौवाका विभिन्न शाखामा 1000 भन्दा बढी कर्मचारी कार्यरत छन्। वार्षिक उत्सवका अवसरमा सञ्चालन गरिएको स्वाद उत्सव, रक्तदान तथा कर्मचारी सम्मान कार्यक्रम समेत सम्पन्न गरिएको कम्पनीले जनाएको छ। नेपाली बजारमा सुनचाँदीको भाउ सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,97,100 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,96,900मा सुनको कारोबार भएको थियो। समग्रमा विगत एक सातामा सुनको भाउ 3,100 रुपैयाँ बढेको छ। गत आइतबार 2,94,000 रुपैयाँमा सुनको कारोबार भएको थियो। आज चाँदी पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 15 रुपैयाँ बढेको हो। हिजो प्रति तोला 4,960 रुपैयाँमा कारोबार भएको चाँदी आज 4,975 रुपैयाँ कायम भएको छ।
अबको पालो कृषि खबर। भोजपुरको हतुवागढी गाउँपालिका 2 लुङ्गिनका किसानहरू व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित हुन थालेका छन्। लुङ्गिन क्षेत्रको हावापानी र माटो सुन्तला खेतीका लागि उपयुक्त मानिएकाले यहाँ सुन्तला खेती विस्तार हुँदै गएको स्थानीय किसानको भनाइ छ। विगतमा घरयासी प्रयोजनको लागि सीमित रूपमा गरिँदै आएको सुन्तला खेती अहिले व्यावसायिक रूपमा विस्तार हुन थालेको स्थानीय प्रसुरा राईले बताए। भोजपुरको वालिङ, साक्सीराङ, दितेनी क्षेत्रमा सुन्तलाको बढी उत्पादन हुने उनको भनाइ छ।
यो ठाउँलाई चाहिँ अब कृषिमा केही काम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अब सुन्तलाको बिरुवाहरू हामीले खरिद गरेर सुन्तला बगानको लागि पनि हामीले वितरण गरेका छौँ। र यहाँ टनेलहरू प्लास्टिक पोखरीदेखि लिएर प्लास्टिक टनेलदेखि लिएर विभिन्न कार्यक्रमहरू अब कृषिमा लगानी गरिरहेका छौँ। र विशेष गरेर यो सुन्तला पकेट क्षेत्र चाहिँ हाम्रो हतुवागढी 2 को वालिङ गाउँ, साक्सीराङ र त्यसपछि दितेनीमा चाहिँ यो एकदम धेरै राम्रो भएको छ।
हाम्रो यो हतुवागढीको अधिकांश भूगोलमा सुन्तला खेती राम्रै हुन्छ होला। मेरो त धेरै छैन, अब 2 रोपनी जति भइलिएको होला सुन्तला खेती। अरू साथीहरूको पनि त्यस्तै त्यस्तै छ। यहाँ सुन्तला खेती राम्रै हुन्छ। बिरुवा 50-60 रुख जति होला, फल्नेहरू पनि त्यति नै छन्, 100-150 को हाराहारीमा छ होला।
किसानलाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्न हतुवागढी गाउँपालिकाले विभिन्न अनुदान तथा प्राविधिक सहयोग कार्यक्रम सञ्चालन गर्दै आएको छ। सुन्तलाका बिरुवा वितरण, बगैँचा व्यवस्थापन, तालिम, मलखाद तथा रोग व्यवस्थापन सम्बन्धी सहयोगले किसानलाई थप हौसला मिलेको छ। फलफूल खेती मार्फत किसानको आय आर्जन बढाउने लक्ष्यसहित सुन्तला खेतीलाई प्राथमिकतामा राखिएको हो। फलफूल खेतीको माध्यमबाट किसानको आय स्तर सुधार गर्ने लक्ष्यले भूगोल अनुसारको फलफूल खेतीमा जोड दिएको गाउँपालिकाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली र भारतीय संगीतकी प्रख्यात गायिका आशा भोसले रहिनन्। भोसलेको 92 वर्षको उमेरमा उपचारका क्रममा निधन। निर्वाचनमा लज्जास्पद हार बेहोरेका पुराना दलहरू आन्तरिक किचलोमा नेतृत्व परिवर्तनका लागि दबाब बढ्यो।
राजनैतिक दलहरूले आफू टिक्ने हो भने
नेपालका जडीबुटीबाट औषधि उत्पादनको सम्भावना धेरै रहेको वन मन्त्रीको भनाई। अनुसन्धानकर्ता संस्थासँग सहकार्य गर्न वनस्पति विभागलाई निर्देशन।
निर्यातको रूपमा।
स्वास्थ्य मन्त्री मेहताद्वारा वीर अस्पतालको अनुगमन, रिपोर्ट लिन अस्पताल आउन नपर्ने व्यवस्था मिलाइने आश्वासन।
हुन्छ, त्यसमा काम भइरहेको छ।
मोरङको पथरी डाइनिया हुँदै सिक्की जोड्ने सडक निर्माणमा ठेकेदारको मनोमानी, निर्माण भएको केही समयमै भत्किन थालेपछि स्थानीय आक्रोशित।
बाटो गुणस्तरीय बनेकै छैन।
र प्रदेश रङ्गशाला निर्माणमा ढिलाइ नगर्न कर्णालीका मुख्यमन्त्रीको निर्देशन, काम छिटो सकाएर 10औं राष्ट्रिय खेलकुदको तयारीमा लाग्न आग्रह।
कार्यतालिका सहित
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले निर्माणाधीन प्रदेश र रङ्गशालाको काम छिटो टुङ्गाएर 10औं राष्ट्रिय खेलकुदको तयारीमा लाग्न निर्देशन दिएका छन्। कर्णाली प्रदेश खेलकुद विकास परिषदको बैठकमा आज सम्बोधन गर्दै मुख्यमन्त्री कणेलले रङ्गशालाको काम टुङ्ग्याउन बजेट समेत विनियोजन भइसकेको बताउँदै बाँकी काममा ढिला गर्न नहुने बताएका हुन्। रङ्गशाला निर्माणको बाँकी काम सम्पन्न गरेर हस्तान्तरण गर्ने वातावरण मिलाउन निर्माण व्यवसायी तथा सरोकारवाला पक्षलाई सक्रिय हुन मुख्यमन्त्री कणेलले आग्रह गरे।
विलम्ब नगरिकन उसलाई काममा जुटाउने, हामीले हाम्रो तर्फबाट सहजीकरण गर्ने कुरामा पनि विलम्ब कुनै कुराहरू चाहिँ हामीले नगर्ने कुरा चाहिँ हामीले चाहिँ गर्नु पर्यो। त्यसका निम्ति आज भोलि नै उसलाई एउटा चाहिँ तेरो कार्यतालिका सहित एउटा चाहिँ के हो त भन्दाखेरि कमिटमेन्ट लेटर तैँले हामीलाई चाहियो भनेर तपाईँले माग्नुहोस् लिखित रूपमा।
त्यसपछि त्यो कमिटमेन्ट लेटरका आधारबाट हामीले हाम्रो वैधानिक दावा, उसको म्याद थप्नुपर्ने कुरा छ भने त्यसको विलम्ब नगरिकन म्याद थप्ने कुराहरू गर्ने कुरा छ।
मुख्यमन्त्री कँडेलले निर्माण व्यवसायलाई कार्यपालिका अनुसार काम अघि बढाउन र बाँकी रहेका कामहरू निश्चित समय सीमाभित्र पूरा गर्ने काममा लगाउन निर्देशन दिएका छन्।
विलम्ब नगरिकन।
पोखरामा जारी 20 वर्ष मुनिको राष्ट्रिय एथलेटिक्स च्याम्पियनसिपमा गण्डकीकी अनुष्का अधिकारी र बागमतीका अविनाश सुनार सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। पोखरामा आइतबार सम्पन्न च्याम्पियनसिपमा ट्र्याकतर्फ गण्डकीकी अनुष्काले 2 स्वर्ण, 1 रजत र 1 काँस्य पदक जित्दै सर्वाधिक पदक हात पारिन्। पुरुषतर्फ अविनाशले हाई जम्पमा नयाँ कीर्तिमान कायम गर्दै सर्वोत्कृष्ट खेलाडीको उपाधि हात पारेका हुन्। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भेट गरेका छन्। आइतबार राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेललाई अध्यक्ष दाहालले टर्कीमा हुने अन्तर्व्यवस्थापिका संसदको साधारण सभामा आफू सहभागी हुन जान लागेको विषय जानकारी गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिका 9 रानी डाँडामा भिरबाट कार खस्दा एकजनाको ज्यान गएको छ। हेटौँडाबाट काठमाडौँतर्फ आउँदै गरेको BAB 5281 नम्बरको कार दुर्घटना हुँदा काठमाडौँ बस्ने 34 वर्षीय सुरज खड्काको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशका विभिन्न स्थानमा पश्चिमी र स्थानीय वायुको प्रभाव रह्यो। आज राति कोशी प्रदेशको पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा साथै बागमती र गण्डकी प्रदेशको हिमाली क्षेत्रका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिउँ पर्ने सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।